यहाँ पनि हल्लिनु भएको छ। ए गाह्रो भइसक्यो। ऐतिहासिक सत्यवती मेला हेर्नलाई आज जाँदैछौँ। ओ यहाँ पारी हेर्नुहोस्, सर देखिन्छ नि मजा। तपाईँ
गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकको सत्यवती।
ल कोही साथीहरू हुनुहुन्छ भने अब सत्यवती गुल्मीको सत्यवती यही हो, सत्यवतीलाई दर्शन गर्नुहोला। र कसरी वर मागिन्छ यहाँ?
यहाँ चिच्याएर।
चिच्याएर वर माग्ने चलन छ होइन? ल ल यता हो। ओए हेलो गुड मर्निङ साथीहरू, तपाईँ सबैलाई स्वागत छ। आज हामीहरू गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका र सत्यवती गाउँपालिकाको शिरमा पर्ने ऐतिहासिक सत्यवती मेला हेर्नलाई आज जाँदैछौँ। अनि विशेष गरेर नेपाल सरकारले घुम्न लायक 100 गन्तव्यमध्येको एक मानेको यो सत्यवती क्षेत्रमा आज हिजोदेखि मेला लागिरहेको छ। हिजो चाहिँ विभिन्न मनोरञ्जनात्मक खेलहरू, खोरखोरे लगायतका खेलहरू भइरहेको छ भने आज चाहिँ सांस्कृतिक कार्यक्रम, विभिन्न झाँकीहरू प्रदर्शन हुनेछ। हामी चाहिँ हिँड्दै हिँड्दै अगाडि बढिरहेका छौँ। क्या त्यहाँ कस्तो हुन्छ, कार्यक्रम कस्तो भइरहेको छ, म समग्रमा देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र सँगै मसँग अगाडि हाम्रो मामाहरू हुनुहुन्छ, उहाँहरूसँगै सँगै म आज सत्यवतीको यात्रामा छु। यहाँबाट निकै राम्रो राम्रो ठाउँहरू पनि देख्न सकिन्छ, हिमालय दृश्यहरू मजाको देख्न सकिन्छ। विशेष गरेर धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरूको भरपुर अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। अनि म तपाईँलाई अगाडिपट्टि देखाउँछु। अब हामी नजिक नजिक आइसकेका छौँ सत्यवती बजैको। सत्यवती बजैको काखमा बसेर आज हामीले आशीर्वाद माग्नेछौँ, वर माग्नेछौँ है। तपाईँहरूलाई पनि म यो भिडियो मार्फत वर माग्नको लागि आग्रह गर्न चाहन्छु। अब भने अगाडिपट्टि सर देखाउँछु मलाई। हो, यहाँनिर पारी डाँडामा पुग्ने हो हामी। अब केही समय पछाडि हामी पुग्छौँ। निकै राम्रो र रमाइलो छ है। ल यतापट्टि चाहिँ हाम्रो मामाहरू मजाले कसिएर हिँड्नु भएको छ। जेन एक्स हो क्या अरे, अब म जेन वाइतिर परेँ यहाँ। ल साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यहाँ पर गएपछि अब हामी एकछिन बसेर हिमालको विषयमा जानकारी लिन्छौँ। हाम्रो भीमबहादुर विक बाजेले चाहिँ जानकारी गराउँछु भन्नुभएको छ। ओ यहाँ पारी हेर्नुहोस्, सर देखिन्छ नि मजाको हिमाल हो। यो हिमालहरू चाहिँ यहाँबाट मजाले देख्न सकिन्छ। तर आज चाहिँ अलि मौसम क्लियर चाहिँ छैन, यद्यपि देख्न चाहिँ देखिएको छ। केही समय पछाडि पुनः भेट हुने बाचासँगै केही समयको लागि भिडियो बन्द गर्न चाहन्छु। धन्यवाद साथीहरू। अब चाहिँ हामी यहाँबाट देखिने हिम श्रृङ्खलाहरूको बारेमा थोरै जानकारी लिन्छौँ, तपाईँहरूलाई पनि चिनाउँछु यहाँबाट कस्तो देखिन्छ त भन्ने कुरा। यो चाहिँ गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका र सत्यवती गाउँपालिकामा पर्ने सत्यवती क्षेत्रबाट देखिने हिमाल हो। यहाँनिर हाम्रो बाजे हुनुहुन्छ। ल बाजे, नाम भनिदिनु त हजुरको।
मेरो भीमबहादुर विश्वकर्मा, कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 बस्ने छापो।
ओके
मेरो उमेर चाहिँ अहिले टक्कै 70बाट 1-2 महिना मात्रै गयो।
ओके। अनि यतातिर ल नाम भन्नु मामा।
नमस्कार, मेरो नाम चुडामणि राणा, कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 बस्ने राणा टोल। आज सत्यवती पर्यटक पनि र यो वर्षमा एकपटक आउने सत्यवती बजैको निमन्त्रणमा सहभागी हुन आइरहेका छौँ। धन्यवाद।
ओके। ल साथीहरू, यहाँनिर हामी तिनजना हिँड्दै हिँड्दै आयौँ होइन। यहाँ आउँदाखेरि अब लगभग नजिकै नजिक आइसकेका छौँ। अनि यहाँ पारीबाट देखिने एकदम हिमालय दृश्यहरू यहाँनिर बाजेले चिनाउनुहुन्छ। ल ट्याक्कै पछाडि फर्काउँछु। ल बाजे भन्नुहोस्, यताबाट जाउँ, यताबाट।
धन्यवाद सबै यस भिडियो एक्सनमा चाहिँ नि उपस्थित हुने हेर्ने व्यक्तिहरूलाई मेरो तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु। यो सबभन्दा ठुलो धौलागिरी, तैँ वल्तिरको अलिकति आज अलिकति बादल लागेको रहेछ, माना पाठी मुरी।
हजुर यो धौलागिरी हिमाल।
त्यसबाट यहाँ अलि वर आयो जोगीको कुटी। त्यहाँ पहिल्यै अब जसले चाहिँ नि यो हिमाल तयार गर्यो, भीमसेनले चाहिँ नि हिमाल तयार गर्दाखेरि त्यहाँ जोगीको कुटी पनि बनाइएको छ। त्यसपछि अब यहाँ सबै चाहिँ नि अब आरोहण गर्ने पनि त्यहाँ पुगेका छन्। अनि यो ठुलो यसो कापे परेको ठ्याक्कै पोखराको फेवातालमा छाया पर्छ, त्यो माछापुच्छ्रे, माछापुच्छ्रे।
माछा पुच्छ्रे।
तैँबाट आयो यता अन्नपूर्ण, तैँ छिम नजिकै अन्नपूर्ण। र अरू पनि छन् हिमालहरू त, तर खासै मलाई यति नजिकको दृष्टिकोणको मात्रै थाहा छ। र यसैको साथसाथमा हाम्रो सत्यवती पर्यटकीय प्रवर्धन क्षेत्रले भेटेको हाम्रो यसैको नजिकैमा हाम्रो भसा मन्दिर पनि छ है साथी हो। भसा मन्दिरमा पनि आँटेको पुग्छ, आकाशबाट आएको असिना बतासलाई पनि उहाँहरूले तर्काउनुहुन्छ। एकदम भसा देउताको चाहिँ नि ठुलो मान्यता छ। उहिले यहाँ चाहिँ नि ओ त्यो गोर्लेङको लेखबाट आएको भसा देउता है। यहाँ सबैले जानकारी बुझ्नुहोला, भसा देउता भने के हो भनेर पनि जान्नुहोला।
ओके। त्योहरू अब हामीले जस यहाँबाट देखिने हिम दृश्यहरूको, हिमालय दृश्यहरूको चाहिँ थोरै कुराकानी लियौँ, तपाईँहरूलाई पनि जानकारी भयो होला। अब भने यो पहिला पहिला हामीभन्दा एकदमै अग्रज हुनुहुन्छ उहाँहरू त, उहाँहरू आउँदाखेरिको पहिलाको सत्यवती कस्तो हुन्थ्यो त हामी कुराकानी गर्दै अगाडि बढ्छौँ ल। कस्तो हुन्थ्यो बाजे पहिलाको सत्यवती, अनि मामालाई के छ अनुभव?
पहिलाको सत्यवतीमा हामी बेलुकैबाट आउँथ्यौँ। होटल सोटल ए अचालको जस्तो परिभाषाको हिसाबले होटल सोटल हुन्न थियो। त्यही जाँड रक्सी घरबाट नास्ता ल्याउने हुन्थ्यो। रातभरि झाम्रे फुलनाच कोही अब बलियो मान्छेहरू लड्ने प्रविधि ठुलो धेरै थियो। त्यस कारणले चाहिँ नि अब बिहान के भन्थे भने ल उज्यालो भयो, अब सत्यवती बजैले चाहिँ नि घुर बढाल्न निकाल्नुहुन्छ, अब यहाँ बस्नै हुन्न भन्ने त्यस्तो प्रवृत्ति थियो। अचाल 3 दिन 4 दिन पनि बस्नुहुन्छ, तर निकाल्नुहुन्न।
तपाईँहरू कसरी आउनुहुन्थ्यो पहिला चाहिँ? पुरै आफ्नो आफ्नो तरुनी लिएर हो कि कसरी आउनुहुन्थ्यो?
तरुनी अब बुढी अब सँगी साथी जस्तो अचालको फेसन छ, एउटाले एउटा केटी लिएर आउने जस्तो त्यस्तो थिएन।
बुढी?
ग्रुपमा नाचगान गर्ने, झाम्रे घरैबाट गाउँघरबाट चाहिँ नि झाम्रे तयार पारेर आइन्थ्यो।
लडाइँ चाहिँ कस्तो हुन्थ्यो?
लडाइँ त खुब खुब हुन्थ्यो।
झाम
लडाइँ त रक्सी खाएपछि त लडाइँ भइगयो। जसलाई पर्छ पर्छ, जसले हान्छ हान्छ, जसले हान्यो त्यसैले जानु।
जसले ओके।
खुकुरीले माथिबाट माथि माथिबाट खुकुरीले हान्ने। त्यो खुकुरी कार्यक्रम यहाँ भएन, तर माथि हुन्थ्यो।
खै साथीहरू, हामी त नजिक नजिक आयौँ। अब सत्यवती, सानो सत्यवती हो अनि ठुलो सत्यवती अलि माथि पर्छ, हामी जाँदैनौँ। सानो सत्यवतीको माहौल मात्र देखाइन्छ आज, फुल भ्लग आउँछ, तपाईँले भ्लग पनि हेर्दै गर्नुहोला। अगाडिपट्टि पार्किङ आइसक्यो, मजाले हेर्नुहोस् त, पार्किङ हो यो। अब माहौल एकदमै देखाउन सकिन्छ, हेर्न सकिने माहौल देखिन्छ अब यहाँनिर है। साथीहरू, हामी फाइनल्ली सत्यवती आइपुगेका छौँ। सत्यवतीको माहौल यस्तो छ, म देखाउँछु अब सर सुरुवातबाटै। हेर्नुहोस् है, यहाँ घर हिँडिसक्नु भएछ, बाई बाई। यहाँको माहौल हेर्नुहोस् है साथीहरू, ल कस्तो छ त भन्ने कुरा। ओ my God, ल हेर्नुहोस् त, here we go. A item आइटमको सोरथी नाचिरहेको अवस्था छ। अनि माथिपट्टि मन्दिर है, यो माथिपट्टि चाहिँ मन्दिर छ। पहिले सत्य सर देखाउँछु ल। ल यो साथीहरू, सत्यवती जाने, सत्यवतीको रमाइलो चाहिँ यही हो।
चाहिँ मन्दिरतर्फको यात्रा गर्दैछौँ। तलपट्टि रमाइलो भइरहेछ विभिन्न कार्यक्रमहरू। हेलो, के छ? नमस्कार। ल यहाँ के हो?
यो हाम्रो फुल प्रसाद हो।
हो, किनेर लानुपर्ने कति छ?
यो अहिले 200 छ यो।
साथीहरू बिहानी मेला, ल सत्यवतीको बिहानी मेला यस्तो छ साथीहरू, हेर्नुहोस् है। तपाईँहरू पहिला आउनु भएको थियो भने कस्तो रमाइलो हुन्थ्यो, अहिले यस्तो भएको छ। ल टक्क हेर्नुहोस्, माथि भिड छ कि है? भिड छ। ल जाऊँ। ल कताबाट, यताबाट छुट्टै हिँड्ने हामी त, महिला पुरुषको लाइन हो कि। ल सत्यवतीको माहौल यस्तो छ साथीहरू, हेर्नुहोस् है, लाइन लागिराख्नु भएको छ पूजा गर्नलाई। हामी पनि। सर नमस्कार, आराम भयो सर? हजुर,
भेट्न पाइएन प्रेसरमा।
होइन ठिक छ। ल
आज हिजो र आज गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकको सत्यवती मेला चाहिँ सुरु भएको छ। र यो सत्यवती मेलामा गुल्मी, पाल्पा, अर्घाखाँची अनि बागलुङ, प्युठान लगायतका विभिन्न क्षेत्रबाट भक्तजनहरू यहाँ चाहिँ उपस्थित भइरहनु भएको छ। अब यो मेलालाई हामीले व्यवस्थित गर्नको लागि हाम्रो के विभागीय जिम्माहरू चाहिँ हामीले बाँडफाँड गरेका छौँ। त्यसमा हाम्रो सत्यवती देवीलाई पूजापाठ गर्ने क्षेत्र सत्यवती बजै कानले नसुन्ने बैरी बजै भएको हुनाले चिच्याएर वर माग्ने किंवदन्ती रहेको छ र त्यही अनुसार यहाँका दर्शनार्थीहरू भक्तजनहरूले वर मागिरहेका छन्। त्यो सँगसँगै सत्यवती मेलाको अर्को पक्ष भनेको यहाँ सांस्कृतिक पक्ष हो। यहाँ चाहिँ यहाँका आदिवासी पुर्खाले मान्दै आएको पुराना नचरी, सोरठी अनि झ्याउरे, सालैजो लगायतका झन्डै एक दर्जन यहाँ चाहिँ सोरठीहरू नाचहरू चाहिँ प्रदर्शन हुँदैछ। त्यो सँगसँगै अब राष्ट्रिय कलाकारहरू प्रकाश खप्तडी अनि त्यसपछि अरू लगायत शान्ता परियार लगायत यहाँका विभिन्न सांस्कृतिक कलाकारहरूको प्रस्तुति हुँदैछ। त्यो सँगसँगै सत्यवती मेलाको अरू आकर्षक भनेको चाहिँ यहाँ लालीगुराँसका काष्ठकला मूर्तिकलाहरू चाहिँ रहेका छन्। त्यो सँगसँगै यहाँ हाम्रो चिया सत्यवती गाउँपालिकाकै गौरवको चाहिँ योजनामा चाहिँ हामीले यहाँ चिया रोपण गरेका छौँ। विभिन्न प्रजातिका लालीगुराँसहरू चाहिँ रोपण गरेका छौँ। आज यो मेलाका चाहिँ मुख्य आकर्षकहरू चाहिँ यिनै हुन्। सबैलाई मेलामा उपस्थित हुनको लागि
विगत र अहिलेमा के फरक छ? तपाईँहरूको तयारी बसेर गरिराख्नु भएको छ अनि कति आउने मान्छे दर्शक?
अहिले हाम्रो झन्डै एक दर्जन जति लिम्गाबाट, कालीगण्डकीको ओकेङबाट, लमसराङबाट, दाङसिङ्गा, ठुम्का, गाउँडाँडा अनि पल्लो खोला र कुटडाँडाबाट हाम्रो चाहिँ यहाँ सांस्कृतिक के अरे ठुलो नचरी चाहिँ आउँदैछ। त्यो सँगसँगै चाहिँ लिम्गा, दाङसिङ्गा, ठुलो लुम्पेक लगायतका विभिन्न क्षेत्रबाट झ्याउरेहरू पनि आउँदैछन्। र यसमा अहिले एक्स्ट्रा भनेको चाहिँ के हो भने अब राष्ट्रिय स्तरका कलाकारहरू र यहाँका स्थानीय कलाकारहरूलाई पनि प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले त्यो कलाकारलाई सहभागी गराएका छौँ। र यसमा प्लस चाहिँ के हो भने हामीले ठुलो लुम्पेकलाई कृषि पर्यटनको रूपमा चाहिँ अगाडि बढाउनका लागि ठुलो लुम्पेकमा अनवरत रूपमा चाहिँ झन्डै 20 वर्ष 25 वर्षदेखि चाहिँ कृषि व्यावसायिक कृषि उत्पादन गर्दै आउनुभएका किसानहरूलाई हामीले चाहिँ यो मेलाको अवसरमा चाहिँ सम्मान गर्दैछौँ। धन्यवाद।
साथीहरू यहाँनिर हो खास वर माग्ने सत्यवती मन्दिरको। यहाँनिर मन्दिर छ, मूल मन्दिर, अनि यहाँनिर कुण्डमा पानी छ, जल छ, यसलाई चाहिँ तर्पण गर्दै यसरी चाहिँ वर मागिन्छ। अब यहाँनिर सुन्नु होला, यहाँनिर उहाँले भनिदिनुहुन्छ है, यसरी हो, यसरी चाहिँ वर माग्ने चलन छ यहाँनिर धेरै पहिलेदेखि चलिआएको। 92 सत्यवती मेला हो यतिखेर चलिरहेको चाहिँ यहाँको माहौल। अनि यतापट्टि चाहिँ परेवा उडाउनको लागि यसरी चाहिँ
नमस्ते गर।
ल कोही साथीहरू हुनुहुन्छ भने अब सत्यवती गुल्मीको सत्यवती यही हो, सत्यवतीलाई दर्शन गर्नुहोला र तपाईँहरूले मनमा के चाहनुहुन्छ त्यो मागेको वर पुरा हुन्छ भन्ने पुरानो धार्मिक विश्वास छ। तसर्थ पनि तपाईँहरूले यो सत्यवती बजैलाई चिच्याएर वर माग्नुहोला। यही भिडियो मार्फत म यो जानकारी गराउन चाहन्छु। आज यहाँ फेरि अब यो हाम्रो सोरथीमा छोकन राखेपछि सबैतिर हल्लिनुहुन्छ, लामाहरू यहाँ हल्लिनु भएको छ, अनि यता अगाडिपट्टि यहाँ पनि हल्लिनु भएको छ। ए गाह्रो भइसक्यो। यो चाहिँ विशेष गरेर सोरथीमा देवी बाँड्दाखेरि यसरी चाहिँ हल्लिने चलन छ। लामाहरू जसको चाहिँ शरीरमा देवी देवता हुनुहुन्छ उहाँहरूको लागि यसरी हल्लिने चलन छ है। यता महिला पनि हल्लिनु भएको छ दिदी, उहाँहरू यहाँको स्थानीय हुनुहुन्छ। अनि यो सोरथी समूह चाहिँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 को 4 छाप सोरथी समूह हो। ल आज हजुर यहाँको पुजारी होइन, वर माग्ने पुजारी, हजुरको नाम भन्नु त?
हजुर सर, हजुर मेरो चेतमान जाति मगर
ओके। अनि कतिजना जति आइसक्नुभयो अहिले? कति सय कति हजार पुऱ्याइसक्नु?
लगभग 400-500बाट माथि नै गइसक्यो होला।
यहाँको वर माग्ने चलन कस्तो छ?
हामी हजुर यहाँ चिच्याएर,
कसरी वर मागिन्छ यहाँ? चिच्याएर वर माग्ने चलन छ होइन? नचिच्याएर वर माग्दा चाहिँ?
यहाँ नचिच्याएर वर माग्दा हाम्रो यो सत्यवती बजेको यो बोइला थियो अरे कान, त्यसैले चिच्याएर उहाँ माग्ने भने उहाँले पुर्याउनु हुन्छ भन्ने किंवदन्तीमा।
ओके ल, म चाहिँ यहाँ अब परेवा उडाउनको लागि आइरहेको छु। यहाँ के छ भाइ? परेवा कहाँ पाइन्छ खै? यता पछाडि हो। ल हजुर, कति हो परेवालाई?
400 जोडीलाई।
400 जोलीलाई? खै देखाउनु त अलि पाको पाकोवाला, अलि ठुलोवाला है।
पाको। ठुलोवाला छैन, सानावाला लैजाने लैजानु।
हजुर
ठुलोवाला छैन, सानावाला लैजाने लैजानु।
सानो ठुलो खै त नि, अनि आउँछ एकछिनमा?
छैन, आउला नि।
ए ल, ठुलो आयो भने म लिन्छु है। यहाँ चाहिँ ठुलो ठुलोवाला परेवा रहेनछ, त्यही भएर चाहिँ मैले एकछिनको लागि नउडाउने निधो गरेँ। यहीँ परेवा पूजा उडाएर अनि त्यसपछि फेरि हामी यहीँ छोपेर फेरि नयाँ तरिकाले आफ्नो पैसा दिएर आफ्नो बनाएर हामी फेरि उडाउँदैछौँ।
पर्दैन।
उडाउनको लागि अब यहाँ हाम्रो मामाले तयारी गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि मेरो पालो आउँछ।
यता दिनुहोस्, यता
मेरो लागि भयो भएन? ल सबैलाई सत्यवती बर्जुले एकदमै आशीर्वाद दिउन्, शुभकामना छ। अब मैले परेवा उडाउन लागेको छु यहाँनिर। मलाई
यो समात्नुहोस्। यो कसरी मूल्य?
400 जोडीलाई 400।
400 अरे, 400, जम्मा 400 मूल्यमा चाहिँ परेवा पाइएको छ। तर हामीले पूजा गर्दैनौँ, हामी उडाउँछौँ। स्वतन्त्र उडाउनको लागि हामीले यहाँ तयारी गर्दैछौँ।
ल समात्नुहोस् त्यो केटाको।
म पनि पैसा निकाल्छु है, पैसा निकाल्छु म। मसँग पैसा छ कि छैन भन्ने कुरा हो। र छ आयो मलाई, होइन उहाँलाई हो त्यो,
अलिक सानो हालेको छ त।
अर्को ल्याउनु न। ल यतापट्टि परेवा छोप्ने कार्यक्रम छ साथीहरू। अनि उहाँले परेवा छोपेर यता ल्याउनुहुन्छ उडेको परेवा। त्यस पछाडि फेरि हामीले चाहिँ पैसा हालेर किनेर नयाँ बनाउने, आफ्नो बनाउने, अनि त्यसपछि उडाउने है। आज म दुईवटा परेवा उडाउँछु। यो तपाईँहरूको लागि पनि हो अनि मेरो आफ्नै भकलको लागि पनि हो। यो अन्तिमसम्म भिडियो हेर्नु होला है त। धन्यवाद। ओए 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 ओए,
ए फुटलाई।
यहाँ खोल्टीमा राखिदिनु त, खोल्टीमा। ल यहाँ मैले परेवा चाहिँ लिएँ है। अब म उडाउँछु। आया यहाँ ए परेवा है सबैको लागि सत्यवती बजैले अब आँटेको चिताको पुरा गर्नुहुनेछ। यही मनोकाङ्क्षासहित अब चाहिँ म यहाँ अगाडिपट्टि यसरी उडाउन लागिरहेको छु।
यता भाइ एकछिन एकछिन।
मलाई हजुरले समाइदिनुहुन्छ यो?
हजुर
समाइदिनुहुन्छ यो यस्तो फर्काएर?
यसरी
ओके। ओ जता उडायो नि हुन्छ होइन, माथि के होइन, मतलब के गर्नु पर्ला?
यत्तिकै उडाउने हो र
म जुत्तासँग हजुर
यसो गर्नु न, ए जुत्तासँग आउनुभयो
चिसो हुन्छ भनेर के गरौँ होला, खोइ समाउने मान्छे हुनुहुन्छ?
त्यही पनि जुत्ता गाडी ठिक हुन्छ। ओ बारे कुन हो नि यो?
हजुर उताबाट खिच्नु। समाउनु त। ल म जुत्ता खोल्छु है त। यहाँ जुत्ता खोल्नु पर्यो। मजा त लाउनु पाएँ होइन?
पायो।
राम्रोसँग आएछ? ल ओके।
यस्तो के अरे हजुरले उडाउने हो परेवा भक्कल हो?
मैले उडाउने।
ए
मनाएको
होइन मनाउने, अब भेटिराखेको छ त्यहीतिर।
ल ल उता छेक्के ल।
ए
ल यता चाहिँ म अब भेटी चढाएर अब चाहिँ यो मेरो भाकलको लागि परेवा उडाउँदैछु।
है भाइ, यसो है भाइ, भाइ
ल ल राम्रोसँग मान्नुपर्छ है।
ल है भाइ, यसो है छेप्ला है भाइ,
उहाँ झुन्ड आइजाऊ। ल आऊ यता अब।
ल साँच्चो दे उडाइदिउँ है।
साँच्चै त्यसो
ल ल कता यता हो? ओए हे आउने छ। ल thank you.
इजा
ल ल्याउनु ल्याउनु भाइ,
जुत्तासँग आउँछ बहिनी होइन?
Thank you. ल अब चाहिँ मैले यहाँ हाम्रो दाइसँग वर माग्न लागेको।
तपाईँको के वर?
यो चाहिँ
घर परिवारमा सुख शान्त होस् र धन सम्पत्तिले बास होस् सधैँ, उहाँको मनले चिताएको पुगोस्।
सुख छ। ल thank you. ल साथीहरू वर माग्यो, अब तपाईँहरूले पनि वर माग्नु होला। अब यही हो साथीहरू, सत्यवतीको मेला चाहिँ यो हो है, पुरै प्याक हो।
हजुर भिजाएर राखेको।
छैन कि नि काम लाग्यो भित्रबाट। चाहिँ सामान्य पूजा सकियो, त्यस पछाडि अब हामी अब घुम्नेछौँ, कार्यक्रम देखाउनेछौँ, यहाँहरूको एक्सप्लोर गर्नेछौँ यो ठाउँको, तपाईँहरूलाई देखाउनेछु कस्तो लागिरहेको छ मेरो भ्लग। तपाईँहरूले यसो हेर्दै मनोरञ्जन गर्दै अन्तिममा माया पनि गरिदिनु होला, माया भनेको चाहिन्छ जहिले पनि। ल यहाँ पछाडिपट्टि हेर्नुहोस् त, अब माथिबाट देखाउँछु म। यही हो ल सत्यवती मेला। अझै नि माहौल तातेको छैन, अझै मानिसहरू आउने क्रम जारी छ। खोरे सोरथी पञ्चेबाजा सबै सबै देख्न पाइन्छ यहाँनिर। अनि यतापट्टि अब दामी दामी ठाउँहरू छ है घुम्नको लागि। यो सत्यवती विशेष मेलाको यो भ्लगमा तपाईँहरूलाई स्वागत छ फेरि पनि।
यसो हेरौँ न, ए भेना आइज कि ए बस हौ, त्यहाँ दर्शनै गरेर आऊँ पहिला, त्यहाँबाट भुलौँला।
ओ कसलाई पर्यो बियर? कसैलाई परेन क्या? यहाँ लमसराङ्गे खरखरे टोली है।
Hello hello photographer sir, ल हाम्रो किरण सरसँग भेट भयो, यहाँ भिडियो चाहिँ बनाइहालौँ। ल ल एनिवे साथीहरू, सत्यवती आएर राम्रो राम्रो फोटो खिच्न चाहनुहुन्छ भने हाम्रो किरण सरसँग सम्पर्क गर्नुहोला।
त्यति पहिलाको जस्तो माहौल थाहा छैन अहिले।
सत्यवतीमा उहाँ हिजोबाट एकदमै खटिराख्नु भएको छ, राम्रो राम्रो फोटो खिच्नुहुन्छ, तपाईँको मेमोरीलाई अझै राम्रो बनाउनुहुन्छ है। अरू अरू विषयमा भन्नु।
अरू त सबै ठिक छ अब।
ओ भाइ हेर हेर्न न यार, सत्यवतीको मेला हेर्नु साथीहरू, यहाँ पुरै हिँड्नु गाह्रो गाह्रो भइरहेछ। सत्यवतीमा छौँ साथीहरू, यो बिहानको करिब करिब 9-10 बजेको अन्तरालमा यत्तिको भिड छ, बा बा भिड। अनि हामी यहाँ मामा भान्जा हिँडिरहेछौँ, अब कहाँ कहाँ जाने भन्ने कुरा। ल है ल है। अनि यहाँ अब को कोलाई देख्न सकिन्छ देख्न सकिन्न, गाह्रो हुन्छ होला, चिन्नेले नचिन्नेले बोलाउनु होला। दादा नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार।
कतिखेर आउनुभयो?
भर्खरै
ल ओके। ल साथीहरू, एक राउन्ड चाहिँ हेर्नुहोस् त यो सत्यवती मेलाको माहौल। सत्यवती मेला 2082। के को व्यापार हो यहाँ?
सुन्तला र रौसीको।
खै हजुर दिदी उहाँ हो। नमस्ते नमस्ते भाइजू नमस्कार। व्यापार त यहाँ रहेछ नि त। ल के के खान पाइन्छ भनिदिनु त। यो चाहिँ खाने, यो के हो? यो मकै। अनि सुन्तला कहाँको हो? हजुर सुन्तला कहाँको भने बुटाको अरे। दमा दमा सदरखण्ड पनि हो, खै देखाउनु त मलाई। हो यस्तो सदरखण्ड खान पाइन्छ है साथी सत्यवती मेलामा। के हो यो? यो त खान्न रक्सी त। सबै तपाईँहरू दमारको हो? ए ओइ यसो नगरौँ न। ल साथी हो, हामी एकदम लोकल व्यापार भएको ठाउँमा आयौँ है। यहाँ हाम्रो माइजूहरूले अर्ग्यानिक दमारबाट अर्ग्यानिक चिजहरू ल्याउनु भएको छ। सुन्तला यो पोका पोकामा सुन्तला यहाँ धेरै छ। अनि बिरमला होइन, अनि सक्खरखण्ड, यो सक्खरखण्ड अर्ग्यानिक। यदि तपाईँहरू खान चाहनुहुन्छ भने गुल्मीतिर आउनु होला। यो खान्न माइजू, मैले खान्न, माटिएको भान्जा नभन्नु होला, तर खान्न म। यो खान्छु बरु। यसलाई कति हो माइजू? के को हो यो? कोदो हो। ए भात के खान्छ? के चाख्दै हुनुहुन्छ प्रेम मामा? ल हाम्रो ह्यान्डसम दाजु यहीँ। अझ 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 ल ल गिराइदिनु पर्यो। भएन एक्लै हुनुभयो ल।
भाइरल गरेँ मेरो भाइरल गरिदिनु दिदी, गिलास दिनु न यहाँ।
गिलासकै पिर छ बुढालाई।
कति मिठो, एकदम राम्रो नि यो त।
कस्तो फिल भइरहेछ दादा? कहाँ आउनुभएको हजुर?
यो त सत्यवती गाउँ, सत्यवतीमा, यो गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको सत्यवतीमा आएर एकदमै मेला राम्रो लाग्छ।
ए अँ
अहिले यो व्यवस्थित नहुँदाखेरि र अलि पहिला पहिला जस्तो अलिक भिडभाड छैन, अलिक कम भयो। यसलाई भिडभाड बढाउनको लागि अलिक पहल गर्नुपर्छ यहाँको स्थानीय तहले। त्यही हो, दुःखमा परेर हो।
नाम भन, नाम भन्नु ना।
ल सरी, म रणबहादुर आले, पर्वत बियादी गाउँपालिका 3 नम्बर वार्डको पूर्व वडा अध्यक्ष रणबहादुर आले।
डन दाजु,
एकदम यहाँ रोटी खाइरहेको छु मैले फेरि, रोटी अर्ग्यानिक रोटी ट्याक्क बसेर घाममा बसेर हाम्रो अध्यक्षज्यूसित।
डन दाजु हो, डन। अर्ग्यानिक होइन? व्यापार गर्दै हुनुहुन्छ प्रेम मामाले, आफैले पनि खानुभएको छ। मकैबारी दर्याम दर्याम।
मकै भट्ट दराम दराम
हो ल है, व्यापारको मेसो आयो है। डमाराको व्यापार, सिरेनीको व्यापार।
ठिक छ नि दाइ, माल ठिक छ नि?
कालीगण्डकी 4।
दादा पसल किनिदिएको? पसलै किनिदिएको दादा?
पसला किन्दिनँ मैले यहाँ यो के भन्छ अरे स्थानीय यो बजार छ नि, सहयोग गरेको यो बेच्नु पर्छ।
उत्पादन सही हो।
हामीले बजार के भन्छ अरे ब्रान्डेड रक्सीहरू खानुहुन्न, यो खानुपर्छ। अर्ग्यानिक रक्सीहरू, कोदोको रक्सी, सकरखण्ड, अनि टपरामा सकरखण्ड होइन, त्यो खानुपर्छ हामीले।
हो बस दामी कुरा आयो।
ब्रान्डेड रक्सी आएर के विदेशीलाई धनी बनायो के अनि नेपालीलाई धनी बनाउनु पऱ्यो नि, होइन त?
सहरखण्डलाई कसरी हो?
एकदम मिलाएर दिनुभयो, पहिला चाख्ने त्यसपछि पैसा दिने हो नि त आमा। धेरै वर्षदेखि चाख्दै आइएछ आमाको, ठिकै छ।
कोदोको है दादा?
कोदोको सकरखण्ड, बिरमला चाख्ने, यहाँ भ्याइएछ अलिकति हालिदिनु नि त, टुक्कै हालिदिनु आमाको मायाले हजुर खाने ट्याक्क लगाएर आएको ल।
काँक्राको अचार गरे? खोइ काँक्राको अचार? ओहो ल,
यहाँ अर्ग्यानिक काँक्राको अचार, बिरमला होइन दिदी?
Welcome to Satyawati साथीहरू। ल यो हो हाम्रो गुल्मी जिल्लाको सत्यवती। पछाडि देख्न सक्नुहुन्छ मान्छेको भिड टनाटन छ। अनि अगाडिपट्टि पनि म देखाउँछु, यसरी हेर्नुहोस् त। आहा, पारिपट्टि हिमाल छ है। हिमालसँगैको यो डाँडामा बसेर फोटो खिच्नको लागि एकदमै राम्रो। अनि यहाँनिर चिया बगान पनि छ। अनि यतापट्टि मान्छेहरू टन्नै आउनु भएको छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ। कतै देख्नु भएको छ भने बोल्नु होला है त। त्यो पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले माछापुच्छ्रे हिमाल, धौलागिरी हिमालसँगै। अनि यता पछाडिपट्टि चाहिँ ठुलो सत्यवती, बुढी सत्यवती रहेको छ। अनि म यहाँ डाँडामा छु, यहाँ डाँडाबाट देखाउँछु म तपाईँहरूलाई कति मजाको देखिन्छ भ्युज। हेर्नु त, मजाको भ्यू
हजुर, ओजेलमी खबर.com का प्रेम सुनारज्यू पत्रकार, त्यसै गरी कालीगण्डकी गाउँपालिकाका हाम्रा सञ्चारकर्मी पत्रकार पुरन राजकोटे मगरज्यूको पनि आगमन भइरहेको छ।
हो। बवाल भइरहेछ।
कृपया हाम्रो मञ्चमा पालिदिनु भए आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस।